निर्माण निषेधित क्षेत्र नो कन्स्ट्रक्सन जोन सम्बन्धमा सुसूचित हुन अनुरोध। काठमाडौं उपत्यकाभित्र बग्ने बागमती, विष्णुमती, मनोहरा नदीको किनाराको कम्तीमा 20 मिटर भित्रको जग्गालाई र अन्य खोला किनाराको कम्तीमा 4 देखि 12 मिटर भित्रको जग्गालाई नेपाल सरकार मन्त्रिपरिषदको 2065 8 महिना 1 गतेको निर्णयले निर्माण निषेधित क्षेत्र नो कन्स्ट्रक्सन जोन घोषणा गरेको थियो। काठमाडौं महानगरपालिकाले त्यसलाई कार्यान्वयन गर्दै आइरहेको थियो। सर्वोच्च अदालतबाट मिति 2080 9 महिना 3 गते जारी परमादेशको पूर्ण पाठले सरकारी मापदण्डको साथै थप 20 मिटर जग्गालाई पनि निर्माण निषेधित क्षेत्र घोषणा गरेको छ। उक्त परमादेशलाई तत्कालदेखि कार्यान्वयन गर्नुको विकल्प छैन। उपत्यकाका नदी तथा खोलाहरूको तटीय क्षेत्रमा प्रवेश गर्ने विपत्तियुक्त बाढीको भेलले पनि परमादेशको औचित्यलाई थप पुष्टि गरेको छ। अब तटीय क्षेत्रलाई खाली राख्ने अभियानलाई थप प्रभावकारी बनाइनेछ। तटीय क्षेत्रको थप 20 मिटरमा पनि सरकारी वा निजी भवन लगायतका भौतिक संरचना निर्माण गर्ने अनुमति मिल्ने छैन। तसर्थ नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सा पास गर्दा वा घर जग्गा धितो राख्दा यस मापदण्डलाई पालना गरिदिनुहोला, अन्यथा पछि धोका पाउनुहुनेछ। यस पृथ्वीका नदी तथा खोलाहरूको पनि अधिकार छ। प्रकृतिले पनि विद्रोह गर्न सक्छ। त्यसैले नदी तथा खोलाहरूको अधिकारको संरक्षण गरौँ। यति गर्न सके मान्छेको घरमा खोला पस्ने छैन। हस् त, ताजा गतिविधि अहिलेलाई यति नै। हामी नयाँ नयाँ ताजा अपडेटहरू दिँदै जानेछौँ, हेर्दै गर्नुहोला अनि ताजा गतिविधिलाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।